बुटोल नारायणघाट सडक खण्डबाट आयो यस्तो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बुटोल नारायणघाट सडक विस्तार योजनाको पूर्वी खण्डमा पर्ने नवलपरासी बदगा सुस्ता पूर्व नवलपुर क्षेत्रमा 29वटा पुलको निर्माण कार्य सम्पन्न भएको छ। गैडाकोटदेखि दाउनीसम्मको करिब 50 किलोमिटरको यो खण्डमा कुल 34वटा पुल निर्माण गरिनुपर्ने योजना अनुसार हालसम्म 25 मिटरभन्दा छोटा 22वटा पुल तथा केही ठूला पुलसहित 29वटा पुल सम्पन्न भइसकेका छन्। छोटा पुलहरू सबै सकिएको र अब बाँकी रहेका 5वटा पुलमध्ये 2 पुलको मात्र ढलानको काम बाँकी रहेको नारायणघाट बुटोल सडक विस्तार योजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिएका छन्। उनका अनुसार जयश्री र बोल्डियाका दुईवटा लामो पुलमा हाल ढलानको तयारी भइरहेको छ भने ढलान सम्पन्न भएपछि ती पुलहरू सञ्चालनमा ल्याइनेछ। बाँकी रहेका 3वटा पुलमध्ये गिरुवारी खोला, अरुण खोला र विनय खोलाको पुल निर्माणको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। तीमध्ये विनय खोलाको पुललाई उच्च प्राथमिकतामा राखिएको छ। दुम्कीवास क्षेत्रमा पर्ने विनय खोलाको पुरानो पुल भाँचिएकाले हाल सवारी साधन डाइभर्सन मार्फत सञ्चालन भइरहेका छन्। तर पानी परेमा डाइभर्सन मार्ग अवरुद्ध हुन सक्ने सम्भावना हुँदा सो क्षेत्रमा नयाँ पुलको निर्माणलाई प्राथमिकतामा राखिएको छ। खनालका अनुसार विनय खोलाको पुल निर्माण अन्तर्गत 4वटा स्पान राख्न बाँकी रहेको र ती स्पानका लागि बिमहरू तयार भइसकेका छन्। हाल ती बिमहरू स्पान राख्ने र त्यसपछि ढलानको काम सुरु गर्ने तयारी भइरहेको छ। निर्माण कार्य समयमै सम्पन्न गर्न सकेमा ढिलोमा जेठको पहिलो हप्ताभित्र सो पुल सञ्चालनमा ल्याइने लक्ष्य लिएको उनले बताएका छन्। यसरी पुल निर्माण सम्पन्न भएमा पूर्व पश्चिम राजमार्गको यो अति व्यस्त र महत्त्वपूर्ण खण्डमा यात्रु तथा सवारी साधनलाई सहज आगमन हुने अपेक्षा गरिएको छ। योजना अनुसार 25 मिटरभन्दा लामा 12वटा पुल निर्माण गरिनुपर्नेमा हालसम्म केही ठूला पुल सञ्चालनमा आइसकेका छन् भने बाँकी पुलहरू पनि चरणबद्ध रूपमा सम्पन्न हुँदैछन्। सडक विस्तार योजनाका साना पुलहरू छोटो देखिए पनि ठूला पुलहरूमा प्रविधि र निर्माण सामग्री र समयको थप आवश्यकताका कारण काम ढिलो भएको जनाइएको छ। यसका साथै बर्खाको मौसम, डाइभर्सन मार्फत सञ्चालन र निर्माण स्थलमा देखिएका समस्या लगायतका कारण पनि ढिलाइ भएको छ। सडक विस्तारको योजना 2075 माघ 24 गते एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले सम्झौता गरेको छ। प्रारम्भिक समयसीमाभित्र काम नसकिएपछि दोस्रो पटक म्याद थप गरी 2081 साउन 8 गतेसम्मको समय दिएको थियो। तर सो समय अवधिमा पनि सम्पूर्ण काम सम्पन्न नभएपछि हाल तेस्रो पटक म्याद थप गर्दै 2082 साउन 8 गतेसम्मको लागि समय तोकिएको छ। तथापि हालको अवस्था हेर्दा तेस्रो पटकको म्यादभित्र पनि सबै काम सम्पन्न हुने सम्भावना कमजोर देखिएको छ। यो आयोजनाले कुल 113 किलोमिटर दूरीको सडक विस्तार गर्नेछ। यसमध्ये 70 किलोमिटर खण्डमा 4 लेनको मुख्य सडक बनाइनेछ। थप 29 किलोमिटरमा 4 लेनसहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन रहनेछ। त्यस्तै दाउने क्षेत्रमा 14 किलोमिटर खण्डमा 3 लेनको सडक निर्माण गरिने योजना रहेको छ। स्थानीयवासी र यात्रुहरूका लागि यो योजना अत्यन्तै महत्त्वपूर्ण रहेको छ। गन्तव्यमा पुग्न लाग्ने समय घट्नुका साथै बाटोको सुरक्षा मात्र नभई सवारी साधनको मर्मत खर्च समेत घट्ने अपेक्षा गरिएको छ। साथै यस क्षेत्रको व्यापार, पर्यटन र ग्रामीण आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। तर योजनाको कार्यान्वयनमा देखिएको ढिलाइ, निर्माण गुणस्तरप्रति उठेका प्रश्न, डाइभर्सनका असुविधा र निर्माण स्थलमा देखिएका जोखिमहरूले जनस्तरमा केही असन्तुष्टि पनि देखिएको छ। यस योजनाले मुलुकको पूर्वाधार विकासमा ठूलो भूमिका खेल्ने भएकाले निर्माण कार्य समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्न चुनौतीपूर्ण भए पनि आवश्यक छ। सरकार, निर्माण कम्पनी र सरकारवाला बीच समन्वय गरी कामको गति बढाइने हो भने यो आयोजना निर्धारित समय सीमाभित्र सकिएर दिगो पूर्वाधारको नमुना बन्न सक्छ।